नमस्कार, आजको हाम्रो भिडियोको विषय रहेको छ बीएड सेकेन्ड इयरमा रहेको नेपाली भाषा पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षण पद्धति, जसको चाहिँ हामी इक्जाममा आउने क्वेसनहरूको छलफल गर्नेछौँ, जसले गर्दा हजुरहरूलाई इक्जाम दिन सहज हुनेछ। ओके, स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। क्वेसन नम्बर 1मा रहेको छ भाषा पाठ्यक्रमको ढाँचाहरूको सविस्तार व्याख्या गर्नुहोस्। यो चाहिँ एकदम आउने सम्भावना छ, सो इक्जाममा पढेर जानुहोला। यसको चाहिँ 1 पाठ्यश शीर्षक रहेको छ, 2 पाठ्यश परिचय, 3 पाठ्यशका उद्देश्यहरू छन् भने पाठ्यशका उद्देश्यहरू चाहिँ दुई भागमा विभाजन गरेको छ, साधारण उद्देश्य र विशिष्ट उद्देश्य रहेको छ, यो पढ्नुहोला। त्यसै गरी 4, 5, 6 रहेको छ। 4मा पाठ्यवस्तु र त्यसको विवरण रहेको छ भने 5मा शिक्षण प्रक्रिया छ भने 6मा मूल्याङ्कन प्रक्रिया रहेको छ, 7मा पाठ्य पुस्तक रहेको छ भने 8मा सन्दर्भ पुस्तक र सन्दर्भ सामग्री रहेको छ। क्वेसन नम्बर 2 रहेको छ माध्यमिक तहको नेपाली भाषा पाठ्यक्रमको अध्ययन अन्तर्गत विक्रम सम्वत 2028 पूर्वको बारेमा समीक्षा गर्नुहोस्। यसको समीक्षा यता तल गरेको छ, हेर्न सक्नुहुन्छ। यो समीक्षाहरू भयो 1 2 3 4 5 6 7 8 9 9 सम्म रहेको छ। त्यसै गरी क्वेसन नम्बर 3 मा चाहिँ माध्यमिक तहको नेपाली भाषा पाठ्यक्रमको अध्ययन अन्तर्गत विक्रम सम्वत 2028 को बारेमा चर्चा गर्नुहोस्। यता चर्चा गरेको छ, यसको उद्देश्यहरू पनि रहेको छ, साधारण उद्देश्य अनि यता विशेष उद्देश्य रहेको छ, बोलाइ पढाइ रहेको छ भनेपछि लेखाइ र अध्ययन पनि रहेको छ। यता चार्ट रहेको छ भनेपछि यिनीहरू पनि चार्ट छ। अनि यता कमजोर पक्षका आधारमा रहेको छ भनेपछि क्वेसन नम्बर 4 रहेको छ माध्यमिक तहको नेपाली भाषा पाठ्यक्रमको अध्ययन अन्तर्गत विक्रम सम्वत 2038 को बारेमा विवेचना गर्नुहोस्। यता चाहिँ विवेचना गरेको छ, क उद्देश्यको आधारमा छ भने खमा विधाको क्षेत्र र क्रमको आधारमा रहेको छ भनेपछि गमा पाठ्य विषयको अङ्क विभाजन र समय विभाजनको आधारमा छ भनेपछि क्वेसन नम्बर 5 रहेको छ माध्यमिक तहको नेपाली भाषा पाठ्यक्रमको अध्ययन अन्तर्गत विक्रम सम्वत 2055 को बारेमा चर्चा गर्नुहोस्। यहाँ चर्चा गरिएका छन्, उद्देश्यको आधारमा रहेका छन्, क र ख रहेको छन् भने पढाइ लेखाइ यसमा नि त्यही छ। यसको कथाहरू पनि रहेका छन्, कथा, कविता, रूपक, प्रबन्ध, निबन्ध, जीवनी, चिठीहरू पनि रहेका छन्, दैनिकी, वाद विवाद, मनुवाद, व्याकरण, शब्द भण्डारहरू यो पढ्नुहोस् होला। मूल्याङ्कनका आधारमा रहेका छन्। 6 रहेको छ क्वेसन नम्बर माध्यमिक तहको नेपाली भाषा पाठ्यक्रमको अध्ययन अन्तर्गत विक्रम सम्वत 2064 को बारेमा चर्चा गर्नुहोस्। यता चर्चा गरेको छ, परिचय, साधारण उद्देश्य, विशिष्ट उद्देश्य, विधाका क्षेत्र र क्रम तालिका, शिक्षण सिकाइ प्रक्रिया, मूल्याङ्कन प्रक्रिया कक्षा 9 र 10 रहेको छ भनेपछि यता त्यसको बारेमा चर्चा गरेका छन्, 1 2 अ आ इ गरेर हेर्न सक्नुहुन्छ। यो चार्ट रहेको छ भनेपछि चार्टै भयो। यसमा शिक्षण प्रक्रिया, मूल्याङ्कन प्रक्रिया र पाठ्यपुस्तक तथा सन्दर्भ सामग्रीहरू रहेका छन्। क्वेसन नम्बर 7 रहेको छ माध्यमिक तह कक्षा 9-10 को वर्तमान नेपाली भाषा पाठ्यक्रम विक्रम सम्वत 2071 लाई आधार बनाई चर्चा गर्नुहोस्। यता चर्चा गरेका छन् यिनीहरूको अ आ यसको परिचय रहेको छ, तहगत सक्षमता रहेको छ भनेपछि कक्षागत सिकाइ र उपलब्धिहरू यता व्याख्या गरेको छन्। यता इमा विधिको क्षेत्र तथा क्रम र विस्तृतीकरणहरू रहेको छन् भने यता 3 विधिको क्षेत्र तथा क्रम र विस्तृतीकरणको तालिका रहेको छन्। 4मा सिकाइ सहजीकरणको प्रक्रियाहरू रहेका छन्, यता क्रियाकलापहरू रहेका छन्, हेर्न सक्नुहुन्छ। बहुवैधिकता, 3मा आलोचनात्मक सोच, 4मा सहकार्यता व्यक्तित्व, 5मा विधाका माध्यमबाट सिपहरूको शिक्षण, 6मा सिपहरूमा आधारित क्रियाकलाप रहेका छन्। भनेपछि विद्यार्थीमूलक प्रक्रियाहरू, भाषिक क्षेत्र र अङ्कभार वितरण यता रहेको छ। यता दृश्य बी माध्यमिक तहको वर्तमान नेपाली पाठ्यक्रमको चर्चा गर्नुहोस्। 8 क्वेसन नम्बर 8 को यो एन्सर रहेको छ। 9मा रहेको छ माध्यमिक तहको वर्तमान नेपाली पाठ्यक्रमका मुख्य कमजोरीको चर्चा गर्नुहोस्। यता कमजोरीहरू रहेका छन् यिनीहरूको क ख ग घ न च छ सम्म रहेको छ। यसको क्वेसन नम्बर 10 रहेको छ माध्यमिक तहको नेपाली भाषा पाठ्यक्रममा दिएको मूल्याङ्कन प्रक्रिया र अङ्कभारबारे टिप्पणी गर्नुहोस्। यसको टिप्पणीहरू यता गरेका छन् भने 11 नम्बरमा रहेको छ माध्यमिक तहको नेपाली पाठ्यक्रम प्रस्तुति उद्देश्य पक्षको विवेचना गर्नुहोस्। र विवेचना यता गरेका छन् भने 12मा रहेको छ, माध्यमिक तहको वर्तमान पाठ्यक्रमको क्षेत्र र क्रम स्तम्भमा दिएका कुनै एउटा विधाका समीक्षा गर्नुहोस्। क्वेसन नम्बर 12मा रहेका छन् है, यसको एन्सर यतै छ। 13मा रहेको छ, माध्यमिक तहको नेपाली पाठ्यक्रमका लेखाइ सम्बन्धी उद्देश्यबारे टिप्पणी गर्नुहोस्। त्रिवि 2074मा यसलाई छापेको रहेछ यो क्वेसन एन्सर। यसको एन्सर यिनीहरू नै भयो। 14मा रहेको छ, माध्यमिक तहको वर्तमान नेपाली पाठ्यक्रममा निर्धारित साधारण र विशिष्ट उद्देश्यहरूको विश्लेषण गर्नुहोस्। यता विश्लेषण गरेका छन् भनेपछि 15मा रहेका छन्, माध्यमिक तहको वर्तमान नेपाली भाषा पाठ्यक्रममा विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्थाको टिप्पणी गर्नुहोस्। यता टिप्पणी गरेका छन्, यसको एन्सर यिनीहरू हेर्न सक्नुहुन्छ। 16मा रहेको छ त्यसै गरी नेपालको माध्यमिक शिक्षा परीक्षामा प्रचलित ग्रेडिङ प्रणालीको बारेमा वर्णन गर्नुहोस्। यो चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्यो मलाई, यो हेरेर जानु होला। यसको चार्टहरू यता रहेको छ भनेपछि यो पनि चार्टै भयो यसको। 17मा रहेको छ, माध्यमिक शिक्षा परीक्षामा अक्षराङ्क पद्धति भनेको के हो, यसको उद्देश्य तथा महत्त्व फाइदाहरूको सूची बनाउनुहोस्। यो चाहिँ तिनवटा क्वेसन छ, यो फरक फरक यो शब्दहरूमा छ। सो यो क्वेसनहरू पनि राम्ररी बुझ्नु होला। यसको एन्सर त यिनीहरू नै भयो है। 18मा रहेको छ, माध्यमिक शिक्षा परीक्षामा अक्षराङ्क पद्धतिलाई कसरी सुधार गर्न सकिन्छ, यसलाई सुझाव दिनुहोस्। यसको सुझावहरू दिएको छ, हेर्न सक्नुहुन्छ। 19मा रहेको छ, वर्तमान माध्यमिक नेपाली भाषा पाठ्यक्रम कक्षा 9 र 10 का शिक्षण प्रक्रिया र मूल्याङ्कन प्रक्रियाको विशेषताको समीक्षा गर्नुहोस्। यता समीक्षा गरेको छ यिनीहरू है, क र खमा गरेको रहेछ। लास्ट क्वेसन रहेको छ, माध्यमिक तहको पुराना भाषा पाठ्यक्रम र वर्तमान नेपाली भाषा पाठ्यक्रमको तुलना गर्नुहोस्। यता तुलना गरेको छ 17 20सम्म भनेपछि लास्ट चाहिँ हाम्रो 21 22, लास्ट 21 है। भाषा पाठ्यक्रम र अन्य विषयका पाठ्यक्रम बीच रहेका भिन्नताहरू प्रस्तुत गर्नुहोस्। एउटा यता भाषा पाठ्यक्रम र अन्य विषय पाठ्यक्रममा के भिन्नता छ यता। सो हाम्रो आजको एकाइ 3 चाहिँ एकाइ 3को भिडियो चाहिँ सक्यो। सो हजुरहरूलाई यसको फुल पढेको भिडियो चाहेमा म्यासेज गर्न सक्नुहुन्छ। भिडियो लामो हुन्छ भने चाहिँ मैले क्वेसन मात्र राखेर यो भिडियो बनाएँ। सो हजुरहरूलाई यो सबै पढेको भिडियोहरू चाहेमा मलाई म्यासेज गर्न सक्नुहुन्छ। हस् त धन्यवाद। लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै अरू भिडियो चाहेमा सब्सक्राइब पनि गर्नुहोस् होला च्यानललाई।